देशका विभिन्न स्थानमा आएको बाढी पहिरोबाट पीडितहरूको उद्धार र राहतमा व्यवस्था गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले विभिन्न स्थानमा बाढीको चपेटामा परेका नागरिकको उद्धार तथा राहत वितरणमा ढिलासुस्ती गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। सांसदहरूले बाढी पहिरो पीडितका बारेमा गम्भीर हुन माग गर्दै हालैका घटनाहरूमा भएको क्षतिको विवरण सङ्कलनका लागि संसदीय समिति गठन गर्न पनि सरकारलाई आग्रह गरे। भारतीय पक्षले सीमा क्षेत्रमा बाँधेको बाँधका कारण सप्तरीको तिलाठीमा डुबान भएको भन्दै सांसदहरूले दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल थाल्नुपर्ने माग समेत गरेका छन्।
त्यो क्षणिक समाधान खोजेर होइन, दीर्घकालीन समाधान, त्यहाँको बाढीको दीर्घकालीन समाधान खोजेर अगाडि बढ्नु आवश्यक छ। यसका निम्ति राहत उद्धार सँगसँगै दीर्घकालीन समाधानका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
अहिले सप्तरी होस्, प्युठान होस्, कास्की होस् अथवा देशका विभिन्न ठाउँमा आएको यी प्राकृतिक प्रकोपको घटनाबाट पीडित परिवारहरूलाई राहत र मृतकहरूलाई क्षतिपूर्ति दियोस्।
सांसदहरूले मुगलिन नारायणगढ सडक खण्डमा देखिएको समस्या समाधानका लागि समेत गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्।